राधे राधे। यहाँहरू सबैलाई नयाँ वर्ष 2077 को हार्दिक मङ्गलमय शुभकामना। हेर्नुस्, मानिलिनुस् एकजना कुनै विद्यार्थी शिक्षा आर्जनको निम्ति अस्ट्रेलिया गयो। 5 वर्ष लगाएर उसलाई पढ्नु थियो र अस्ट्रेलिया पुगिसकेपछि उसले पढाइमा ध्यान दिएन, अरू चिजमै त्यहाँ घुम्न, मोज मस्ती गर्न, यसैमा उसले समय व्यतीत गर्यो र उसले दिन चाहिँ गनेर बसिराखेको छ, म अस्ट्रेलिया आएको 1 महिना भयो, 2 महिना भयो, 6 महिना भयो, 1 वर्ष भयो। यस प्रकारले हरेक वर्ष उसले उत्सव मनाइराखेको छ, म अस्ट्रेलिया आएको त 1 वर्ष भयो, 2 वर्ष भयो, 3 वर्ष भयो भने यो उत्सव मनाउनु व्यर्थ हो। किनकि जुन प्रयोजनको लागि ऊ अस्ट्रेलिया गएको थियो पढ्नको निम्ति, त्यो प्रयोजनमा त उसले कति पनि प्रगति गरेको छैन। त्यसै गरी हामीलाई पनि यो मानव देह कुनै प्रयोजनका साथ दिइएको हो, कुनै एउटा निश्चित प्रयोजन छ जुन प्राप्त गर्नको लागि हामीलाई यो मानव देह मिलेको हो र त्यो प्रयोजन भनेको अनन्त आनन्द हो। अझै स्पष्ट रूपले भन्नुपर्दा श्रीकृष्ण प्रेम प्राप्ति नै हो। तर यो देवताहरूलाई पनि दुर्लभ मानव देह पाएर हामीले श्रीकृष्ण प्रेम प्राप्त गर्नको लागि केही पनि गर्न पाएनौँ र दिन चाहिँ गनेर बसिराखेका छौँ। म 34 वर्षको भएँ, म 38 वर्षको भएँ, 76 साल बित्यो, 77 साल आयो। यस प्रकारले एक एक वर्ष जुन हाम्रो बितिराखेको छ, वास्तवमा हाम्रो अनमोल मानव देहको समय बितिराखेको छ। सोच्नुहोस् त, 20 वर्ष बितिसक्यो, 40 वर्ष बितिसक्यो, हामीलाई 2 दिन, 4 दिन, 8 दिन जस्तै लाग्छ। हाम्रो दिमागमा जीवनभरिको हामीले गरेको कार्यको स्मरण कति थोरै मात्रा छ, थोरै मात्रै छ। त्यसैले यो मानव देह बितेकोमा कुनै खुसियाली मनाउन जरुरी छैन। 76 साल बितेकोमा कुनै खुसियाली मनाउनु छैन। किन? किनकि जुन प्रयोजनको लागि हामीलाई मानव देह मिलेको हो, श्रीकृष्ण प्रेम प्राप्तिको निम्ति, त्यसमा हाम्रो प्रगति कति भयो त? हामी कति भगवान श्रीकृष्णको समीपमा पुग्यौँ, कति उहाँ हामीलाई प्रिय लागेको छ, कति हाम्रो विश्वास बढेको छ कि हामीले खोजेको आनन्द श्रीकृष्णमा नै छ। यदि यी कसौटीले हामीले आफूले आफूलाई जाँच्यौँ भने अनि थाहा हुन्छ हामीले खासै केही प्रगति गर्न सकेनौँ। त्यसैले जगद्गुरु श्री कृपालुजी महाराज भन्नुहुन्छ, नयाँ साल आने का गोविन्द राधे, हर्ष नामना बचा खुचा बना दे। नयाँ साल आयो भनेर, ए नयाँ साल आयो, happy new year, happy new year भनेर हामीलाई हर्ष मनाउनु छैन। किन हर्ष मनाउनु छैन? किनकि हामीलाई श्रीकृष्ण प्रेम प्राप्त भएको छैन। त्यसैले जति समय हाम्रो मानव देहको अब बाँकी छ, 2 वर्ष होला, 10 वर्ष होला या 2 दिन होला, के थाहा, कसलाई थाहा छ र हाम्रो जीवन अब म चाहिँ यति वर्ष बाँच्छु, यो निश्चित कसैको पनि आयु निश्चित छैन। त्यसैले तुरुन्तै शीघ्रै श्रीकृष्ण प्रेम प्राप्तिको निम्ति भक्ति साधना गर्नु छ। यदि भक्ति साधना गर्ने प्रेरणा मिल्यो हामीलाई, श्रीकृष्ण भक्ति गर्नको निम्ति हामीले प्रयत्न गर्यौँ र अब आउने वर्षमा हाम्रो आध्यात्मिक उन्नति भयो भने बल्ल नयाँ वर्ष आउनु सार्थक हुन्छ, नयाँ वर्ष मनाउनु पनि अनि सार्थक हुन्छ। र यहाँहरू सबैलाई आउँदो वर्ष अर्थात् 2077 साल भक्तिमा प्रगति होस्, श्रीकृष्ण भक्ति बढोस्, श्रीकृष्णप्रतिको प्रेम बढोस्, यही उपलब्धि यहाँहरू सबैलाई मिलोस् र मानव देह सार्थक बनाउनको निम्ति अब आउने वर्ष हामीले यथाशक्य प्रयत्न गर्न पाऊँ, यही यहाँहरू सबैलाई पुनः शुभकामना। जय श्री राधे।